सोच्यो त, सोचे भए होल्डिङ सेन्टरबाट खाली गर भनेर किन भन्यो?
सोच्यो भने यत्रोसम्म के गर्नु, किन भन्यो त? 25,000 दिएर चाहिँ
दिनु पर्यो नि त। स्थायी बास नदिन्जेलसम्म पूर्जा दिएर उसलाई चाहिँ घर बनाउनु छाप्रो हाल्ने ठाउँ नदिन्जेलसम्म त
ल भन्नुहोस् त, के सोच्यो ल?
पूर्जा त दिन्छु नै भनिरहेको त दिदी।
बस्नु दिनु पर्यो। पूर्जा त दिन्छ, कहिले मरेपछि दिन्छ?
ए बाबा, मुखले दिएर हुन्छ भने, मुखले दिएर हुन्छ, व्यवहारमा त लागु हुनु परेन।
मरेपछि दिने के? मान्छे मरिसकेपछि गोली ठोकेर मारेर दिने के हो? यति ज्यादा गरिब जनतालाई गर्छ भनेदेखि अनि सरकारको विपक्षमा हुँदैन मान्छे, जनता हुँदैन?
मरिसकेपछि औषधि गरेर हुन्छ त भनेको हो क्या।
हामी त अहिलेसम्म गरिब जनताकै पक्षमा राजनीति गरेर आयो नि त, क्रान्ति गर्दै आएको आजसम्म। बालेन सरकार जन्मेको पनि थिएन, बालेन पनि थिएन के हामी पार्टीमा काम गर्दाखेरि।
तपाईँहरू पार्टीदेखि आउनु भएको कि के हो?
हामी पार्टीबाटै आएको हो, नेपाल कम्युनिस्ट पार्टी
हामी
कुन पार्टीको?
माओवादी।
पार्टीको झोले रहेछ है।
झोले हामी झोला बोक्दैनौँ, हामी जनताको पक्षमा।
के बोक्नुहुन्छ? झोला बोकिरहनु भएको छ।
झोला तपाईँले पनि बोक्नु भएको छ त, के झोलामा मोबाइल हाल्नु परेन, बोक्नु परेन,
मैले क्यामेराको झोला बोकेको,
खास हजुरलाई मैले क्वेसन गर्न चाहेँ, झोले कस्तो ल भन्छ, ल भन्नुहोस् त हजुरले।
पैसा हाल्नु परेन, बस्छ नि।
सुकुम्बासीले उचाल्नेलाई झोले
त्यो झोले नबोकेको त्यही बालेन सरकारलाई भन्नु खोज्नु भयो होला।
ए हामी उचाल्न आएको हौँ त सुकुम्बासी, हजुरको आँखाले देख्नु भएको छैन।
झोला नबोकिकन मिडियाबाट उदाएको सरकारलाई भन्छ।
अनि तपाईँहरू पार्टीदेखि आउनु भएको नि त, स्वतन्त्रदेखि आउनु भएन नि त।
हजुरले त जस्तो हजुरले आज मात्र होइन, हजुरले यस्ता आवाजहरू यो मात्र होइन, धेरैको चाहिँ हजुरले
नाम चाहिँ स्वतन्त्र
होइन, तपाईँहरू जस्तै तपाईँहरू चाहिँ
यो देखेको छ।
सत्तावादी
अहिले
हो के
नवदलालहरू पनि
पार्टीदेखि आउनु भएको हो नि त, पार्टीले तपाईँहरूलाई फन्डिङ गरे हो?
अनि हामी उचाल्न भनेर आएको क्या हजुरलाई त्यस्तो लाग्छ?
के गर्न आउनुभयो त माइतीघरमा?
होइन। हामी आफै स्वतः हामी आफ्नै खर्चबाट हिँड्छौँ।
हामी त मैले भने त सुकुम्बासीमाथि गरेको अन्याय अत्याचार शोषण दमन जति पनि छ नि त्यसको विरुद्धमा र त्यसलाई गरेको अन्याय अत्याचार सहन नसकेर एउटा उनीहरूलाई पनि एउटा हामीले त्यहाँ गएर चाहिँ एउटा आवाज दिउँ न त, उहाँहरूलाई साथ
हामीलाई कसैले एक रुपियाँ दिएको पनि छैन, हामी कहाँ पनि खाँदैनौँ। आफ्नो काम आफूले गरिसकेर हामी फुर्सदको समयमा राज्यमा पीडित जनताहरूको पक्षमा
तपाईँहरू चाहिँ
के
सपोर्ट दिउँ न।
पार्टीदेखि
अन्याय गर्यो भन्नुहोस् ठ्याक्कै। बालेन शाहले अन्याय के गरेका छन्?
अन्याय गरेको छैन हजुरलाई लाग्दैन अन्याय गरेको?
के अन्याय गरेका छन् भन्नुहोस् न।
यहाँ सुन्नुहोस्, बसिराखेको बस्तीलाई हिजोको दिनमा तपाईँले हामीलाई भोट दिनुहोस्, घन्टीमा चुपचाप घन्टीमा छाप भनियो, हामीलाई सत्तामा पुऱ्याउनुहोस्, हामी तपाईँको हामीलाई सेवा गर्नु, तपाईँलाई पनि हामी सेवा गर्छौँ भनेर त्यो जनताले जिताएको हो
हजुर,
होइन।
कि होइन?
हो, भोट दिनुभयो तपाईँले?
छातीमा म गोली थाप्न तयार छु रविले भनेको थियो त,
मैले दिइनँ, यही
कसले दियो त जनता?
तपाईँहरूको अस्ति भर्खरै।
जनताले त जितायो नि, जनताले त जितायो भयो हुन्छ त प्रधानमन्त्री
अनि अहिले रवि कहाँ हरायो त्यो बालेनले डोजर लगाउँदाखेरि?
अब प्रधानमन्त्री बनाइसकेपछि जे निर्णय गर्छ त्यो सहनु पर्यो नि हजुर।
हुन्छ त?
उनीहरूको पार्टी नि कसरी उदाएको छ भनेर थाहा छ।
निर्णय के बनायो ल सुनाइदिनुहोस् त, हामी पनि सुनौँ।
हामी त बरु पुरादेखि हामी ल्याइआएका छौँ।
राम्रो निर्णय गर्यो। 36 वर्षसम्म पुरानो पार्टीले नगरेका काम सुकुम्बासीहरूलाई हटाइदियो,
पुरानो पार्टी फेरि उचाल्न आयो सडकमा।
त्यो राम्रो काम भयो होइन त?
राम्रो काम भएन त।
सुकुम यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, जस्तो
अब 15 गतेबाट लाल पूर्जा दिँदैछ अनि राम्रो काम भएन।
ए बाबा दिन्छु र दिएमा कति फरक पर्छ त ल भन्नुहोस् त।
15 गते आउनै छ नि त, दिला नि त।
मरिसकेपछि औषधि गरेर हुन्छ त भने यो हालत छ हेर्नुहोस् है। यहाँ मजा छ अहिले सुन्नुहोस्, वैशाख जेठ असार, आज असार
एक दुई दिनमा मान्छे कहाँ मर्छ?
पानी खानु नभएपछि सडकमा बसेर मर्दैन
भइसक्यो, असार भइसक्यो होइन, असार भइसक्यो
बालेन शाह जस्तो युवा नेतालाई तपाईँ आरोप लाउने?
युवा नेता होइन, युवा हुन् उनी, बुढा 70 वर्षको चाहिँ उता के भन्छ
के? बुढा
देशको जनताको लागि
केपी ओली
बाबुआमालाई मार्ने हो?
काम गरेको हो बालेन शाहले।
युवा मात्रै चाहिन्छ भने बाबुआमा मार्ने हो?
तर सुन्नुहोस्,
तपाईँहरू पार्टीदेखि आउने यसरी सडकमा
70-80 वर्षकोलाई मार्ने हो तपाईँहरू? के भन्न खोज्नु भयो तपाईँहरू?
हामीले आवाज उठाउन आएको, हामीले साथ सपोर्ट होस् उहाँहरूलाई एउटा राहत होस् भनेर।
के 60-70 वर्षको मान्छे चाहिँ चाहिँदैन यो देशमा?
स्वतन्त्र रूपमा आउनु पऱ्यो नि त, पार्टीदेखि झोला बोकेर आउने होइन नि त।
त्यसको सल्लाह सुझाव चाहिँदैन? के बाबुआमा
प्रधानमन्त्रीले गरेको काम
ए
मार्ने हो?
नराम्रो हो र भने
झोला त आफ्नो पर्सनल झोला बोक्नै नपाउनु, बोक्नै नपाउनु, त्यसो भने तपाईँले के बोक्नुभयो त ल भन्नु?
के एउटा प्रथा जस्तो के युवा मात्रै भएर यो देश चल्छ?
तपाईँहरू पार्टीदेखि आउनु भयो नि त,
हामी त हो, हामी हिजो पनि सङ्घर्ष गर्दा आएको, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, हामी त
के पुरानो नेता चाहिँदैन?
पुरानो नेता चाहिँदैन भनेर फाले होइन त तपाईँहरूले?
निरन्तरी हुन्छ।
कसैले फाले? हामी त सरकारमै गएको छैनौँ त। हाम्रो पार्टी त अहिलेसम्म सरकारमा कुनै पार्टी गएकै छैन हाम्रो।
सरकारमै छैन तपाईँको पार्टी, तपाईँको पार्टी गएकै छैन।
पुरानोलाई फालेका होइन, हामी पार्टी सार्टी हामी हो विप्लव पार्टीको मान्छे हौँ हामी,
नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव नेतृत्व। सरकारमा गएको छैन हाम्रो पार्टी।
हजुर
तर हामी कस्तो छौँ भने हामी चाहिँ जो मान्छेले राम्रो काम गर्छ त्यसलाई नै पार्टीको हामी समर्थक जनाउँछौँ।
हामी कुनै पदमा पनि गएको छैनौँ। हामी अहिलेसम्म जनताकै पक्षमा, हामी उत्पादनमा यो देशलाई चाहिँ आत्मनिर्भर बनाउँछौँ भनेर अगाडि बढिरहेछौँ।
तर बालेनले गरे के खै त? एउटा कुरो सुन्नुहोस् तपाईँहरू, उहाँ चाहिँ के भन्छ शिक्षाको लागि कत्रो चाहिँ ठुलो कुरा गर्यो हो,
हाम्रो नगरदेखि जिल्ला, प्रदेश, केन्द्र सबै ठाउँमा उत्पादन
हो नि, प्रधानमन्त्री बालेन शाहले शिक्षाको लागि ठुलो
हो,
हामी त्यहाँबाट श्रम गरेर आएको
कुरा गर्यो, राम्रो हो त?
शिक्षाको लागि कत्रो कुरो गर्यो भन्नुहोस्।
राम्रो गर्नुभयो त,
उहाँ एडमिसन गर्न के अरे एडमिसन गर्नु पर्दैन अरे, नयाँलाई मात्र गरेर पुरानो गर्नु पर्दैन अरे।
जनताको पक्षमा लड्न बोलाएर आएको।
पर्दैन, राम्रो होइन त त्यो?
बोलाए
त्यो
त्यो राम्रो होइन र
सुकुम्बासीहरूलाई
लागु भयो त, त्यो
निर्णय।
हामीलाई हाम्रो पक्षमा बोलिदिनु पर्यो।
लागु भयो, लागु भयो।
तपाईँहरूले आह्वान गर्नुभयो।
भनेपछि लागु भएन त्यो दोस्रो कुरा। तर प्रधानमन्त्रीले भन्न त भन्नु,
बोल्ने त्यो आदर्शमा सीमित हो त।
होल्डिङ सेन्टरबाट निकाल्ने पक्षमा
आदर्श छाँटेपछि व्यवहारमा लागु गर्न सिक्नुपर्छ, जान्नुपर्छ, हो कि भन्नुहोस् त।
सुकुम्बासीहरूलाई थाहै बासको बास
यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ के भएछ भने,
व्यवहारमा लागु गर्नुहुन्छ प्रधानमन्त्री बालेन शाहले।
टाइम लाग्छ भने धैर्य चाहिन्छ होला नि त आमा।
होइन, दिनुपर्छ, भत्काउने बित्तिकै दिनुपर्थ्यो नि।
यहाँ सुन्नुहोस्,
2 महिनासम्म किन दिएन त विकल्प? 2 महिनासम्म हुन्छ त यस्तो?
होइन छ, उताको नि
जस्तो
सारा जनतालाई थाहा छ त।
गरे, उताको नि गरे,
सबै सत्तावादी भएर मात्र चल्छ
शिक्षाको विषयमा म भनौँ है,
उताको नि छ सर।
देश।
डबल छ, डबल हजुर।
शिक्षाको विषयमा के भन्यो त उसले भन्दा
सत्तामा त धेरैपल्ट धेरै पुगेको थिए त गर्नु भनेर।
पुरानोलाई
बालेन जति शोषक त अहिलेसम्म कुनै सरकारले पनि आएन त।
एडमिसन गर्नु नपाउने नपर्ने नयाँलाई मात्रै एडमिसन गर्यो भरे लास्टमा के भयो त थाहा छ? अहिले डबल लिएका छन् झन् बोर्डिङकाहरूले, एडमिसनलाई स्वाट्टै काटेर के गरेको छ भने
कसरी भएन? जनताले सरकारी स्कुल बाहेक अर्को स्कुलमा पढायो भने
बोर्डिङमा पढ्नु पर्यो क्या?
अनवल भन्यो।
सरकारी स्कुल पढे भएन भने
सरकारी स्कुल पढ्नु पर्यो,
सरकारीमा ठाउँ हुनु परेन, भए भरको भेडा बारस जस्तो गरेर चाहिँ राख राख
जनतालाई जे युवाले सरकारी पढाउनु
सरकारी
त्यहाँ बोजिदिने त।
तपाईँहरूले
स्कुलमा ठाउँ छैन,
सुन्नुहोस्, म मेरो त बच्चा
बोर्डिङको विरुद्धमा होइन
पत्रकार भनेर पढिरहेको
तिनवटा छन्, मेरो बच्चा त सरकारीमै छन्, तर अरूले गरेका छन् नि त, अरूले गरेको
हो, सरकारीमा पढाउनु, बोर्डिङको
सरकारीमा पढाउनु पर्यो नि सबैले।
छ नि त, अरूले गरे
कुरा नगर्नु।
अहिले पत्रकार मात्र बनेर भएन।
सुन्नु न, गर्नु परेन। बोले त सरकारी र प्राइभेट सबैले बोले होइन प्रधानमन्त्रीले होइन।
प्रधानमन्त्री बालेन शाहले सरकारी स्कुललाई प्रायोरिटी दिनको लागि यस्तो निर्णय गरे हो। अनि विरोध गर्ने तपाईँ जे पाए त्यही
सरी, कस्तो जे पाए त्यही भने विरोध होइन, यो विरोध होइन।
विरोध गर्न पाए हुँदैन, विरोध गर्न भएन।
उहाँले गरेको जुन कुरालाई खण्डन गरेका हौँ हामीले, अरू हामीले विरोध गर्न आएको होइन।
त्यसो भए प्रधानमन्त्री बालेन शाहले के गरे त त्यस्तो नराम्रो काम, राष्ट्रघात के गरे भन्नुहोस् न त।
राष्ट्रघात के गरे?
के गरे भन्नु
जनतालाई जिउँदै मर्ने काम गर्यो, अरू के गर्यो?
ल यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, सुन्नुहोस्,
जनता जिउँदै कहाँ मरेका छन्?
किन मरेन? भात खान नपाएपछि, पानी खान नपाएपछि होल्डिङ सेन्टरमा भनिरहेछ नि त सुकुम्बासीहरूले।
सुन्नुहोस्,
हामीले सुने छैन मिडियामा, यो मिडियाबाटै उदाएको सरकार होइन,
सुकुम्बासीले होल्डिङ सेन्टरमा होटेलमा राखिरहेछ भन्ने छ नि त।
तपाईँहरू सुकुम्बासीले उचाल्न आउनुभएको?
मिडियाले सुनिरहेछ। किन उचाल्ने हामी?
हामी उचाल्न नि, यहाँ सुन्नुहोस्, उचाल्न नि पर्दैन,
तपाईँहरूले उचालिराख्नु भएको छ त भर्खरै।
कसरी उचाल्ने?
तपाईँ राजनीति गर्न आउनुभएको सुकुम्बासीमाथि?
पछार्नु नि पर्दैन। हामी कुरै गर्न आएको होइन, राजनीति गर्न आएको होइन। के राजनीति जस्तो लाग्छ हो?
कस्तो राजनीति?
त्यसो हो भने तपाईँले यो इन्टरभ्यू के को लागि लिनु?
हामी जनताको पक्षमा बोल्न आयो।
हामी राजनीति गर्ने मान्छेलाई ल भन्नुहोस् त, होइन?
सुन्नुहोस् न, एउटा मेरो प्रश्न, नम्र भाषामा एउटा प्रश्न, तपाईँहरू सुकुम्बासी हो कि नै?
हजुर भन्नुहोस् त, हामी सुकुम्बासी होइन।
अनि होइन भने सुकुम्बासीको आन्दोलनमा के नाम लिएर आउनुभयो
यस्तो
सुकुम्बासीले आह्वान गरेर आएको हाम्रो पार्टीले।
सुन्नुहोस्, मैले कति पटक पटक भन्नु, सुकुम्बासी बस्तीमाथि गरेको अन्याय, अत्याचार, शोषण, दमन जति पनि छ नि, सुन्नुहोस्, सुन्नुहोस्, कस्तो सुकुम्बासी मेरा आफन्त पनि छैनन्।
भन्नुहोस् त? तपाईँहरूलाई लागेको होला त्यो, सुकुम्बासीले भन्नु पर्यो नि त यो कुरा त।
कारण सुन्नुहुन्छ, हिजो घरमा पनि पुर्खामा केही छैन, उसको शाखा सन्तान कसैको छैन, सात पुस्तेको उसको घरमा छैन। आज त जडीबुटीको बस्तीबाट झराइरहेको छ उसको।
होइन, मलाई देऊ भनेको छैन नि त
सुन्नुहोस्,
अनि के
सुकुम्बासी।
मलाई दिनुहोस् भनेको होइन।
गर्ने त? सधैँभरि खोलाको किनारमा सधैँभरि बाढीले बगाइरहोस्, उनीहरूका चाहिँ लाल बालबच्चाहरूले शिक्षा स्वास्थ्यबाट गुज्रिरहन्, तपाईँहरूलाई सुरक्षित ठाउँमा वासस्थानमा लान्छु भनेर त्यहाँबाट बस्तीबाट असुरक्षित भयो भनेर लानु भनेको अपराध
खै त अहिले
ठिक
हो।
सुकुम्बासीका बच्चा कहाँ स्कुल जान पाएछ?
छ, ल ठिक छ। उहाँले त्यो एकदम ल सोच्नु भएको छ, ल यो खोलाको किनाराबाट राम्रै ठाउँमा विस्थापित गरौँ भनेर चाहिँ उहाँले सोच्नु भएको छ हो।
हुन्छ नि।